नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टी हाँकेको 6 महिनाको अवधिमा पार्टीभित्र सुलझन भन्दा पनि अल्झन बढी देखिएका छन्। गत पुस 30 गते कांग्रेसको दोस्रो विशेष महाधिवेशन गरेर सभापतिमा निर्वाचित भएका सभापति थापाले 6 महिना बिताएका छन्। गगन थापा पार्टीको सभापति बनेसँगै पुराना राजनैतिक दलहरूमा पुस्तान्तरणको सन्देश दिएका छन्। थापाले विशेष महाधिवेशनबाट कांग्रेसको नेतृत्व लिएपछि एमाले उपमहासचिव योगेश भट्टराईले भनेका थिए, तपाईले सक्नुभयो र नेतृत्व परिवर्तन गर्नुभयो, हामीले सकेनौं। उनले नेतृत्व लिँदा पार्टीभित्र ठूलै सङ्घर्ष गर्नु परेको थियो। तत्कालीन नेतृत्वले थापालाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि उनले आफै पार्टीको नेतृत्व लिएका थिए। बदलिदो राजनैतिक परिवेशमा पार्टीको नेतृत्व सम्हालेका थापाको काँधमाथि पार्टीको 15औं नियमित महाधिवेशन गराएर नेतृत्व स्थापित गराउनु पर्ने जिम्मेवारी छ। गत फागुन 21 को चुनावमा बहुमत ल्याउने रणनीति लिएर सभापति थापा नेतृत्वको कांग्रेस चुनावमा होमिएको थियो। तर पहिलो गाँसमै ढुङ्गा भने झैँ थापाको लिडरसिपमा चुनावमा होमिएको कांग्रेसले इतिहासकै सबैभन्दा कमजोर प्रदर्शन गर्यो। थापा स्वयं चुनावी क्षेत्र परिवर्तन गरेर सर्लाही 4बाट चुनाव लडेका थिए, तर थापालाई चुनावी परिणामले धक्का दियो। चुनावी हारको जिम्मा लिँदै उनले राजीनामा पनि दिए, तर केन्द्रीय समितिले अस्वीकार गर्यो। कांग्रेसको यो चुनावी प्रदर्शन 2048 साल यताकै कमजोर प्रदर्शन हो। कांग्रेसले महाधिवेशन सम्पन्न गरेको छोटो समयमै चुनावमा होमिएको र पार्टीमा परिवर्तन भएको सन्देश मतदाता कहाँ पुर्याउन नसकिएको समीक्षा गरेको थियो। त्यस्तै कतिपय स्थानमा पार्टीकै असहयोगका कारण पराजित भएको कांग्रेसको समीक्षा छ। विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित भएका गगन थापाको नेतृत्व पार्टीभित्र सबै पक्षका लागि सर्वस्वीकार्य भने भएन। पार्टीका इतर समूहका नेताहरू थापाको नेतृत्वलाई अस्वीकार गर्दै नयाँ पार्टीको पूर्वाभ्यास गरिरहेका छन्। तत्कालीन केन्द्रीय कार्यसमितिमा रहेका 114 जनालाई केन्द्रीय कार्यसमितिमा समायोजन गर्नुपर्ने र डिजिटल रूपमा अद्यावधिक अनिवार्य नगर्न इतर पक्षको माग छ, तर यी मागलाई थापाले ठाडै अस्वीकार गरिदिएका छन्। नेतृत्वमा रहेकाले पार्टीभित्र अन्तर्विरोध कम गर्न नसकेको आरोप छ। साथै गगनको यो अर्धवार्षिक परीक्षामा नेवी संघको राजनीतिबाट उदाएको नेताले चुचुरोमा पुगेपछि भातृ संस्थाहरूलाई चलायमान बनाउन नसकेको अर्को गुनासो छ। नेवी संघ, तरुण दल लगायतका भातृ संस्थाहरूमा पुरानो कार्यसमिति भङ्ग गरेर तदर्थ समिति बनाउने र नेतृत्व लिने औपचारिकता मात्र निभाएको नेताहरूको बुझाइ छ। त्यस्तै समसामयिक र जनचासोका विषयमा प्रतिपक्षको आवाज मधुरो भएको बेलामा बालेन्द्र शाह नेतृत्वको सरकारका विषयमा पनि थापा मौन देखिएका थिए। पछिल्लो समय भने थापा बोल्न थालेका छन्। थापाले कमान्ड सम्हाले यता पुस्तान्तरणसहित केही सकारात्मक सन्देश पनि दिएका छन्। पार्टीलाई पुनः डिजिटलाइज गर्नेतर्फ कांग्रेस अघि बढेको छ। पार्टीको 15औं महाधिवेशनलाई पूर्ण रूपमा डिजिटल बनाउने गगन नेतृत्वको कार्यसमितिको योजना छ। साथै विधान कार्यान्वयनमा कडाई गरिएको छ। यता संविधान संशोधनमा सरकारले बनाएको संविधान संशोधन बहसपत्र कार्यदलमा आफ्नो प्रतिनिधि नपठाई कांग्रेसले परिपक्वता देखाएको छ। संविधान संशोधनको ढोका खोलिएपछि सरकार र सत्ता पक्षले चाहेको विषयमा मात्र बहसमा सीमित रहँदैन। संसद र सडकमा रहेका दलले आफ्नो मागलाई बेउत्याउने अवसर पनि प्राप्त हुने थापाको बुझाइ छ। त्यस्तै कांग्रेसले संसदीय दलको गठनमा समावेशिता झल्काएको छ। त्यति मात्र होइन, गगन नेतृत्वकै कांग्रेसले आफ्नो विधानमा 21 जना 35 वर्ष मुनिको युवालाई निर्वाचित भएर केन्द्रीय समितिमा आउन सक्ने ठाउँ राखेर युवालाई प्राथमिकता समेत दिएको छ। गगनलाई आफ्नो कार्यकालमा पार्टी एकतामा जोड दिँदै 15औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नुपर्ने जिम्मेवारी छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।